त कटाउँदैन हौ। तै पनि के फरक पर्यो त है?
84 नघटाउने, 82 हो नि त अहिले त, 2 वर्ष छ।
84 नकटाउने।
84।
म अविवाहित नै हो, दुईटा बच्चाको आमा हो। अविवाहित चाहिँ अविवाहितै हो।
म त्यहाँबाट मेरो आँखाबाट आँसु मात्रै चुइन बाँकी थियो, मैले कन्ट्रोल गरेर होइन रुनु हुँदैनवाला हुन्छ नि, त्यो भित्रबाट कन्ट्रोल गरेर म वक गरिरहेको थिएँ। हुन्छ होला।
त्यसो भए माघी विवाह होइन, यो प्रेम विवाह नै हो।
ए अँ, बिस्तारै अब नाम के हो पनि भन्नु, म नाम पनि भनिदिन्छु।
भनिदिनुहोस् न।
होइन, त्यस्तो नगरौँ।
इस्टर मिस्टर ब्रदर सिस्टरको भेट भइया छ पशुपतिमा झर्दा। भक्तै सलाला नाचौँ सलाला है त।
कुनै पनि नेपाली कलाकारहरूले 50, 60, 70 लाख लिनु हुँदैन। यदि तपाईँ माया गर्नुहुन्छ, चलचित्र क्षेत्रलाई माया गर्नुहुन्छ भने त्यो अति धेरै भयो। नेपाली बजार त्यस्तो छैन, धान्दैन त्यो, किनभने तपाईँ त पैसा कमाउनु होला तर निर्माता त्यसमा चाहिँ सस्टेन हुन सक्दैन। त्यस कारण हामीले
ओ लौ न बिमली, त धुर्मुसको मात्र पछि नलाग्दा, यहाँ मायाको बेला मान्छेलाई बोलाउँदा खालि धुर्मुसको पछि आएर मेरो ज्वाइँको पछि नलाग्दा त।
अब लाग्दैन कि लाग्दैन, आफू ज्वाइँ पाइन्छ कि भनेर यहाँ पार्वती जस्तै भएर आएको छु। अब भक्तजनलाई पनि त बोलाउनु पर्यो नि, ल बोलाउँ भक्तजनलाई।
ल बोलाउँ।
चलचित्रकोमा क्याप्टेन भनेको कलाकार हुँदैन, त्यो सबैले बुझ्ने कुरा हो। कुनै व्यक्तिले नबुझेर आफ्नो रूपमा बुझ्नुहुन्छ भने म पर्सनली कसैलाई बुझाउन सक्दिनँ, रमेश सुवेदीले कसैलाई गाली गर्दैन। पक्कै पनि म यो क्षेत्रमा पुरानो छु, मलाई लाग्ने कुरा मैले भन्नुपर्छ। मैले
थापाज्यू कता कता ग्रहणका निम्ति यहाँलाई हार्दिक निवेदन गर्न चाहन्छु, ग्रहणका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। त्यसैले हामीले जीवाग्रबाट बोल्दा मधुरता र विनम्रता तपाईँ हाम्रो जीवनमा हुनु जरुरी छ।
दर्शकवृन्द, हामी यति बेला पशुपति क्षेत्रमा छौँ। साउनको महिना हो। यहाँ मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ चलिरहेको छ। यति बेला हामीसँग हास्य कलाकार द्वय हुनुहुन्छ, शमसुरी दिदी र बिमली दिदी, दुवैजनालाई स्वागत छ।
नमस्ते। नमस्ते।
आज आउनुभयो महायज्ञमा, नाच्नु पनि भयो होइन, भजनमा छमछमी। खास यो पवित्र धाममा आएर, एउटा पवित्र कर्ममा आएर जोडिन पाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
सबैभन्दा पहिला त आफ्नो मनमा आनन्द शान्ति त्यही हुन्छ। अब त्यसपछि अरू हुने चाहिँ बिमलीले भन्छ।
त्यसपछि झन् पोजिटिभ भाइब्रेसन। अब म 24वटालाई खाना खुवाइरहेको थिएँ भने अब त्यसको सङ्ख्या बढाएर 20 40 त्यो 4 4ले 48वटालाई खाना खुवाउँ जस्तो भइसकेको छ मलाई, त्यो भित्रैदेखि क्या, त्यो पोजिटिभ भाइब्रेसन आएर त्यस्तो भइसकेको छ।
ओके, त्यो भनेको समाजसेवासँगै जोडिन मन लाग्दो रहेछ। अर्को कुरा चाहिँ कतिपयले सेयर पनि गर्छन्, त्यो सबैलाई नहुन पनि सक्छ होइन। विवाहित र अविवाहितलाई पनि फरक फरक भाइब्रेसन आउँछ अरे भन्ने सुनेको
दिदीलाई सोधौँ न पहिला।
अविवाहितले भन न पहिला।
ए दिदी नै अविवाहित होइन र भने?
म अविवाहित नै हो, दुईटा बच्चाको आमा हो। अविवाहित चाहिँ अविवाहितै हो।
भाइब्रेसन त अब मलाई सुरुमै आउनु बित्तिकै राधिका दिदीले कस्तो पार्वती जस्तै देखेको भन्स्यो, त्यसै त्यसै मलाई भित्रभित्रबाट कस्तो कस्तो भइसकेको छ दिदी। अनि त्यहाँ झन् त्यो साथीहरूले, त्यो सरिताहरूले, उहरूले, त्यो घनश्यामको श्रीमती युगज्योतिहरूले त झन् नयाँ बेहुली जस्तै देखेको छ, बेहुलो खोइ भनेपछि म झन् त्यसै त्यसै कस्तो कस्तो भइसकेको छ। अब भाइब्रेसनको कुरै छोडाउन सर, बरु हजुरको म्यारिड अनम्यारिड के हो
भने होइन, म मेरो त कुरै भएन होइन। खास चाहिँ अब जस्तो तपाईँलाई त्यो भाइब्रेसन जुन हो त्यो हास्य भए पनि भयो, तर रियल भए पनि भयो होइन, भनेको त्यस्तो कुनै शिवजीहरू त्यस्तो केही देखिँदो रहेछ यसो?
देखिरहेको छु नि दिदी, बढी भने के हो?
होइन, मिला हुन्छ, कुरा मिला हुन्छ।
ठिक छ,
ओके, दिदीलाई मैले सोध्छु, अघि तपाईँले भनि नै हाल्नुभयो म अविवाहित हुँ होइन, त्यसलाई त्यति धेरै उता पनि नजाउँ, तर जस्तो धर्म कर्म अथवा पशुपति क्षेत्रमा आउँदाखेरि त्यस्तो कुनै फिलिङ्स आउँछ र त्यस्तो आउँदैन होला?
कस्तो फिलिङ्स?
भनेको धर्मकर्म बाहेकको फिलिङ्स, अघि भने नि अविवाहित अविवाहितको कुराहरू
धर्म कर्म।
त्यो चिज त मलाई के भन्छ, भगवान् कहाँ आउँदा त झन् भगवान्प्रति आस्था राखेर आउँदा त त्यस्तो चिज सोच्ने त समय नै हुँदैन नि, समय नै सोचिँदै सोचिँदैन त्यस्तो
समय नै धर्मकर्ममै व्यस्त भइन्छ अथवा त्यसले चाहिँ अन्त ध्यान त्यस्तो भङ्ग गर्दैन।
गर्दैन।
ओके, अब यो महायज्ञ छ, अघिल्लो पटक पशुपति कोटियम थियो, यसपटक सङ्कटमोचन महायज्ञ भनेको छ, मनोकामना पूर्ति पनि गर्न सकिने अथवा कुनै त्यस्तो जीवनमा सङ्कट छ भने त्यो मोचन गर्ने यो महायज्ञ अघिल्लो वर्ष एक महिना मात्रै थियो, यो पटक त बढेर झन्डै 50-52 दिनै छ होइन, भदौ 21 गतेसम्म चल्छ।
50 दिन।
यो कर्म छ नि, यसले समाजसेवासँग कनेक्ट गरिरहेछ, जोडिरहेछ होइन। असहाय अपाङ्गता भएका व्यक्तिहरूलाई पढाउने, पालन पोषण गर्ने काम पनि भइरहेको छ। कसरी लिनुभएको छ दिदी यसलाई?
म साँच्चै भन्नुभयो यो जुन समाजसेवा भयो त्यो कारणले गर्दा नै मलाई एकदमै यो चिजमा मलाई मनपर्छ। म पोखरा पनि पुगेको थिएँ, ऊ पनि पुगेको थियो होइन। मतलब यो यति यहाँबाट उठ्ने रकमले मान्छेले समाजसेवा गर्नु भनेको यो हाम्रो गुरुको सानो कुरा होइन कि, यत्रो खर्च गरेर बचाएर अहिले पनि गरिराख्नु भएको छ, अझ पनि गर्नुहुँदैछ होइन। यो चिजले गर्दा पनि यो महायज्ञमा अझ पनि आइदियोस् भक्तजनहरू भन्न चाहन्छु म चाहिँ।
टिम्लीजी,
मन त्यही हो, अब धेरैभन्दा धेरै सबैजना आउनुहोस्, सबैले अलिअलि भयो भने भेटी चढाउनुहोस्। अब हामी पो टक्क आयो यसो समाज समाजलाई हिँ गरेर हिँड्यो होइन, अब भेटी चढायो नि यसो अलिकति चढायो। अब अलिक ठुला ठुला व्यापारीहरू अलिक
भएका पैसा पनि भएका, मन पनि भएका, धन पनि भएका, मन पनि भएका मानिसहरू आएर यो महायज्ञमा होइन सहयोग गर्न सक्यो भने, सहयोग गर्यो भने चाहिँ अझ सार्थक बन्न सक्छ।
हाम्रो चाहिँ मन मात्रै छ, त्यो छैन। अब मेरो त मन छ, धन छैन। दिदीको त मन पनि छ, धन पनि छ, भर्खर बङ्गलो पनि होइन त दिदी,
यसले बेला बेलामा बङ्गलो भनेर म योसँगै बस्दिनँ, म हिँड्छु यसो तालले। यसले बेला बेलामा बङ्गलो भनेर मलाई नराम्रोसँग डुबाइसक्यो पहिला पनि होइन।
बङ्गलो फिनिसिङ नै भइसकेको छ।
ओके, अब यो प्रसङ्गलाई छोडेर साउन, एकजना विवाहित अथवा अविवाहित महिला र पशुपति जोडेर हेरौँ न एकचोटि, कति महत्त्वपूर्ण छ।
भयङ्कर महत्त्व छ हाम्रो। मतलब साउनै नभए पनि पशुपति भनेको हाम्रो देशको पशुपति भनेको यस्तो धर्मस्थल कि अब सबैले मैले वर्णन गर्नै पर्दैन। त्यो ठाउँमा साउन पनि हुनु पर्दैन, विवाहित पनि हुनु पर्दैन, अविवाहित सबैलाई एकदमै एकदमै ठुलो धार्मिक स्थल हो नि त यो कारण।
भनेको तपाईँ सोमबार व्रत बस्ने अथवा शिवजीको भक्तको रूपमा प्रस्तुत हुने त्यस्तो गर्नुहुन्छ कि गर्नु?
म गर्दिनँ, किनभने मेरो हेल्थको कारणले गर्दा नै हुँदैन। अब सोमबार के भन्छ श्रावणमा माछा मासु नखाने भन्छ, मलाई दिनको 2टा अन्डा खानुपर्छ हेल्थको हिसाबले होइन। मैले त्यस्तो पहिला पहिला मैले गर्थेँ बिरामी हुनु अगाडि, तर अझ भन्नुपर्दा हाम्रो सोमबार व्रत बस्ने त्यस्तो पनि बच्चादेखि हाम्रो कल्चरमा थिएन। तर पनि म यता जब यता फिल्म लाइन लागिसकेपछि तिजमा गीतमा नाच्ने सबै बुझिसकेपछि मलाई नि रहर लाएर मैले त्यसरी पहिला पहिला चाहिँ म बस्थेँ। श्रावणको सोमबार 5वटा सोमबार, कहिले 5वटा हुन्थ्यो, कहिले त्यो बस्थेँ। अनि ऊ अहिले यस्तो यी तिजमा भनेर श्रावण भनेर यस्तो लाउने, मेहेन्दी लाउने सबै गर्छु म। तर व्रत चाहिँ म आस्था राख्छु, मेरो हेल्थको कारणले गर्दा म व्रत चाहिँ बस्दिनँ, बस्न सक्दिनँ पनि, मिल्दैन पनि मलाई।
ओके, अब स्वास्थ्यसँग जोडिहाल्नुभयो, तपाईँले पुनर्जीवन पाउनु भएको होइन, यो अलिकति पुनर्जीवन पाइसकेपछि जिन्दगी अझ फराकिलो अथवा सोच अझ फराकिलो, खास जिन्दगी त केही नै रहेनछ नि त, बाँचुन्जेल सपोर्ट गर्ने हो, हाँसेर बाँच्ने हो भन्ने किसिमको भावना अझ फराकिलो बनेर आउँदो रहेछ कि कस्तो हुँदो रहेछ दिदी?
एकदम फराकिलो बनेर आउँछ एकदम। अब म त मृत्युको मुखमै पुगेर आइसकेँ मान्छे नि त होइन। मलाई त्यति बेला त म 2 दिन मात्रै बाँचे पनि हुन्थ्यो, म बच्चाहरूलाई केही भन्थेँ त्यति बेला त बच्चा त्यो फिल भएको मान्छे। अहिले मान्छेले भन्छ नि म मरे नि हुन्थ्यो, हे के हुन्छ, मेरो अगाडि नभन भन्छु म, किनभने म त त्यो ठाउँमा पुगेर आइसकेको मान्छे हो नि होइन। त्यो कारणले गर्दा मलाई त अब त बाँचुन्जेल हाँसी खुसी केही टेन्सन नलिने, यस्तै रमाइलो गर्ने, यस्तै आस्था, यस्तो भगवान् जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ जाने होइन। सक्दो जतिलाई सक्छ, अब सके गर्छु भनेर आर्थिक हिसाबले पनि चाहिन्छ होइन। मलाई मन्थली कति खर्च हुन्छ त्यो त भनिराख्नु पर्दैन, मेरो औषधि यताउति गरेर। त्यो कारणले गर्दा पहिला जस्तो काम पनि गरिरहेको छैन, तर काम गर्ने जोस जाँगर सबै चिज चाहिँ एकदम फराकिलो हुँदो रहेछ, सबै चिज नै
भनेको पहिला जस्तो यस्तो लोभ मोह चाहिँ अलिक कम हुँदै जान्छ।
कम हुन्छ हो। पहिला पहिला त अब त्यो प्रोफेसन हिसाबले पनि यस्तो अब आर्थिक हिसाबले हेरेर गइन्थ्यो, अहिले त्यो मनमा हुँदैन के, त्यो चाहिँ हुँदैन। फेरि मैले यति भने भन्दैमा एकदमै फेरि जे जस्तो पनि गर्छ भन्ने फेरि कसैको सोचाइ हो भने त्यो पनि होइन, नजाओस् त्यो पनि होइन।
नजाओस् नजाओस्, मेसेज नजाओस्। ओके
तर पहिलाभन्दा मनमा चाहिँ कसैलाई सेवा गर्न पाए हुन्थ्यो, कसरी हुन्छ सेवा गर्न पाए हुन्छ, कसैलाई मैले गर्दा को खुसी भए उहाँ खुसी हुन्छ भने म यस्तो गर्न पाए हुन्थ्यो। अब दिदीहरू कोही तपाईँहरू कोही पनि हुन्छ, मैले यति बोल्दा तपाईँहरू खुसी हुन्छ, म त जस्तो पनि बोलिदिन्छु।
बिमलीजी, अलि उतापट्टि गयो भने चाहिँ उतापट्टि पाखा गयो भने चाहिँ सब जलिरहेको हुन्छ, ए जिन्दगी त केही नै रहन्छ नि खास चाहिँ होइन, आखिर यसरी नै जलेर जानुपर्छ भन्ने महसुस हुन्छ। अनि पशुपतिको गेट क्रस गरेर जब तपाईँ रोडमा प्रवेश गर्नुहुन्छ त्यहाँबाट तपाईँले फेरि अर्को जिन्दगी पाउनुहुन्छ क्या। लोभ मोह, पैसा कमाउने कसरी कमाउने होला, कसरी धनी बन्ने होला, त्यसले त्यसो गरिसक्यो मैले कहिले गर्ने होला भन्ने किसिमको फेरि मानवीय स्वभाव लोभ होइन, लोभ मोह चाहिँ फेरि पलाइ नै हाल्छ। भनेपछि दुई तिनवटा जिन्दगी छ नि त हाम्रो होइन। तपाईँले पशुपति आउँदाखेरि के भेट्नुहुन्छ त?
पशुपति आउँदाखेरि लाइफ के हो, जुन हामी तडक भडक गर्छौँ, तछाड मछाड गर्छौँ, को भन्दा को कम गर्छौँ नि हामी दिदी, यहाँ आएपछि चाहिँ यो बेकार रहेछ, यो लाइफ केही होइन भन्ने लाग्छ। अनि फेरि त्यहाँबाट यसो क्रस गर्ने बित्तिकै फेरि ओहो ल सुटिङमा त्यहाँ पुग्नु पनि ढिलो भइसक्यो, त्यो फेरि त्यो म्युजिक भिडियोको मान्छेले कति पैसा दिने हो भने जस्तो त्यो लागिहाल्छ।
अनि तपाईँलाई चाहिँ पशुपति आएर शिवको भक्त बनिसकेपछि कहिलेकाहीँ मनमा मस्तिष्कमा उथलपुथल हुन्छ नि, मेरो विवाह हुनुपर्ने, कस्तो केटो के के त्यस्तो त्यस्तो त्यस्तो, यसले यस्तो कुराले कति पिरोल्छ मनमा
यो त कुरै नगरौँ, मैले त्यो सोमबारको व्रत बस्न थालेँ कति भइसक्यो दिदी होइन, 58 59 सालदेखि व्रत बस्या।
उसले म बिचमा उसले हत्तपत्त उसले भने जस्तो शिवजी पाउँदैन।
है?
उसलाई चुरोट नखाने, जाँड नखाने, मासु नखाने, अनि के पनि अन्न नै नखाने, अन्न नखाने, फलफुल र त्यसो मात्रै खाने केटा चाहिन्छ अरे होइन।
अन्न
त्यसो पाउन यो त्यही सोचेर पनि यो जुनीमा उसले
अनि फेरि कुकुरलाई भात खुवाउन पनि म सँगसँगै जाने।
सँगसँगै जाने मान्छे चाहिन्छ। त्यही भएर यो जुनीमा उसले हत्तपत्त त्यो शिवजी पाउन चाहिँ अलिक गाह्रै होला जस्तो लागिरहेछ।
ए दिदी लिङ्ग परिवर्तन गर्ने कि क्या?
म त गर्दिनँ।
अनि तपाईँको कुकुरप्रतिको माया मोह छ नि जुन किसिमको, त्यो चाहिँ किन नि त्यस्तो?
अब बाटोमा देखिन्छ कोही लुतो आएका हुन्छन्, कोही के हुन्छन्। हाम्रै दिदी परिवर्तन भएर अहिले कहाँबाट फोन गर्नुहुन्छ, बहिनी यहाँ म यहाँ छु, यहाँ यस्तो खालको ऊ छ, एकदम बिरामी छ, के गर्ने होला, यसलाई के गर्नु पर्यो भनेर फोन गर्नुहुन्छ। दिदी त त्यस्तो भइसक्नु भयो, झन् म त पहिलेदेखि माया गर्ने मान्छे।
म चाहिँ कस्तो थिएँ भने घरमा पालेको कुकुरलाई चाहिँ एकदमै माया गर्थेँ। बाटोमा पनि कसैले यसो लात हान्यो भने रोकेर म गाली गर्छु कि किन लात हाने त्यसलाई होइन। ए नबोल्ने जना आखिर सास त उसमा पनि छ नि, घाउ भयो भने उसलाई पनि दुख्छ, हामीलाई लात हान्दा कति दुख्छ उसलाई पनि त्यति नै दुख्छ नि। उसले भुक्छ, बोल्न सक्दैन पो त हो नि। हाम्रो समाजमा धेरै मान्छे कुकुर भनेपछि एकदमै हेप्ने छ क्या, मैले धेरै देखाएको छु त्यस्तो। त्यस्तो त म पहिलादेखि नै देख्न सक्दिनँ।
तपाईँको बिना कारण ढुङ्गा टिपेर हानिहाल्ने।
बिना कारण हान्ने मात्र यहाँ यत्तिकै हिँडिरहेछ भने त्यत्तिकै लात हानेर पनि खुसी हुनेहरू छ कि।
लात हान्ने, थुकिदिने,
थुक्ने। अनि त्यो सपोज बिरामी छ, कुकुर बिरामी छ भने त्यसलाई अगाडि आयो कि अर्कोलाई खुवाउनु, त्यसलाई नखुवाउने, त्यो किनभने गनाउँछ अरे। हामी पनि त बिरामी हुँदा गनाउला, के होला कसो होला, उसलाई कसरी उपचार गर्नतिर नसकेर ढुङ्गा हानेर
बिरामी नै हुनु पर्यो नि दिदी, दिनभरि पसिना आउने गरी काम गरौँ न, बेलुका आफ्नै शरीर गनाउँछ।
काम गरेर हामी पनि गनाउँछ नि नुहाएन भने। एकदम यो एउटा चिज यो म यस्तो राम्रो ठाउँबाट भनिरहेको छु, त्यो बाटोमा केही गर्न नसके पनि लात हान्ने, खेद्ने, ढुङ्गा हान्ने काम चाहिँ एकदम कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु म त एकदमै।
अब त म त झन् बोल्नै छोडिसकेँ। अब 5 तलाको त्यो बिल्डिङ भएको मान्छेले यहाँ छेउमा खाना नखुवाउनु, यहाँ फोहोर सोहोर हुनसक्छ, यो पप्पीहरू अलिक गनाउने छन् भनेर उहाँले भन्नुभयो। अब त्योसँग डिस्कस गरेर त्यो गरेर म आवेशमा आएर फेरि त्यो म ताण्डवै गर्छु जस्तो फिल हुन्छ, त्यो पशु पन्छीलाई कसैले केही गर्यो कि। अनि त्यो मान्छेले भनेरै म चाहिँ अनि गरेँ मास्क ला हुन्छु, त्यो पुरै स्कार्फ ला हुन्छु दिदी खाना खुवाउनु जाने बेलामा। ए ए ए बिचरा यस्तो मान्छेले पो खाना खुवाउनु आएको छ, ल ल बहिनी खुवाउनु खुवाउनु भन्नुभयो। अब त्यो घरनेर पुग्यो कि
गाली गर्ला भने
कुनै कसैले बोलायो भने नसुने जस्तै गर्नुपर्छ। ए बहिनी भन नि त्यो मान्छे अगाडि छ भने चुप लाएर हिँडिरह्यो, त्यस्तो भएको छ मलाई।
ओके, ल अन्तिममा चाहिँ तपाईँको आफ्नो क्यारेक्टर छ नि त होइन, दर्शकले चिनिरहेको। अब हामी एउटा एकदमै शुभ कार्यमा पनि भएको हुनाले हामीलाई आम अडियन्स चाहिएको छ होइन, महायज्ञमा सक्दो मानिसलाई ल्याउनु छ, हामीलाई आकर्षण गर्नु छ, बोलाउनु छ र हामीले जुन मकसदले महायज्ञ सुरुवात भएको छ त्यो मकसद पनि पुरा गर्नुपर्छ। अब चम्सुरी बिम्लीको क्यारेक्टरबाट हामीलाई अडियन्सलाई बोलाइदिनु पर्यो।
ओ लौ न बिमली, त धुर्मुसको मात्र पछि नलाग्दा, यहाँ माया गेमलाई मान्छेलाई बोलाउँदा खालि धुर्मुसको पछि आएर मेरो ज्वाइँको पछि नलाग्दा त।
अब लाग्दैन कि लाग्दैन, आफू ज्वाइँ पाइन्छ कि भनेर यहाँ यी पार्वती जस्तै भएर आएको छु। अब भक्तजनलाई पनि त बोलाउनु पर्यो नि, ल बोलाउँ भक्तजनलाई।
ल बोलाउँ।
ए भक्तजनहरू हो, महानुभावहरू आउनु पर्यो, कोटी होममा आउनु पर्यो। महायज्ञ कोटी होम हुँदैछ पशुपतिमा। यो चाहिँ कुनै स्वार्थले गरे होइन, यो चाहिँ समाजसेवा गर्नको लागि, असहायहरूको सहायताको लागि, वृद्धहरूको वृद्ध वृद्धाको सहयोगको लागि कोटी होम भइराखेको छ। यसमा आएर यसो भेटीसेटी चढाएर आफ्नो मनको इच्छा पनि पुरा गर्नुहोस् अनि वर पनि पाउनुहोस्। म नि त्यही भएर पाइन्छ कि भनेर आइरहेको छु फाटेर।
हामीसँग आज लोकप्रिय नायिका हुनुहुन्छ नम्रता सापकोटा, जो नेपाली चलचित्र क्षेत्रको लोकप्रिय नायिका हुनुहुन्छ। आज दुलै जस्तो सजिनु भएको छ। यहाँलाई दुलैभन्दा स्वागत छ यहाँ विराट ज्ञान महायज्ञमा। कस्तो फिल भइरहेको छ कि आज यो ठाउँमा आउँदा?
एकदमै एकदमै नमस्ते सबैजनालाई। सङ्कट मोचन विराट ज्ञान महायज्ञ नामै याद गर्नको लागि उहाँलाई 2 दिन लागेको थियो भन्नुभएको थियो, मैले चाहिँ धन्नै भन्न सकेको छु। एकदमै डिफ्रेन्ट फिल भएको छ। डिफ्रेन्ट किन, के अर्थमा भन्नुपर्दाखेरि एक त अहिले श्रावण महिना होइन, त्यसमाथि पशुपतिको एनर्जी एकदमै हाई नै छ। पशुपतिको त एनर्जी वर्ल्ड वाइडै हाई हो होइन, काठमाडौँको डिफ्रेन्ट एनर्जी छ। गाडीमा पशुपति आइपुग्ने बेलामा होइन म एकदमै अर्कै जोनमा गइसकेको थिएँ कि म त्यहाँबाट मेरो आँखाबाट आँसु मात्रै चुहिन बाँकी थियो, मैले कन्ट्रोल गरेर होइन होइन रुनु हुँदैनवाला हुन्छ नि, त्यो भित्रबाट कन्ट्रोल गरेर म वक गरिरहेको थिएँ। एकदमै अर्को डिफ्रेन्ट फिल भएको छ अनि एकदमै हाई एनर्जी फिल गरिरहेको छु मैले।
तपाईँ त अन्य नायिकाभन्दा अलिक फरक हुनुहुन्छ, तपाईँ ओसो जानुहुन्छ, यहाँ अलि अध्यात्ममा लाग्नुभएकी नायिका भनेर उद्घोष हुन्छ जता पनि होइन। तपाईँ त्यतातिर बाटो भइरहेको कारणले यस्तोमा अलिक आउन रुचि लाग्छ होला तपाईँलाई होइन, कि यस्तोमा बसौँ, यस्तोमा समय बिताउँ।
मलाई चाहिँ कस्तो भन्नाले अब म एकदमै धेरै यस कथाहरू सुन्छु होइन, थाहा छ छैन आफ्नो ठाउँमा छ, किनभने एभ्री डे मर्निङ पछि चाहिँ मेरो जहिले पनि घरमा पनि मैले युट्युबमा एउटा कुनै न कुनै कथा लगाएको हुन्छु। मेरो घरमा बिहानदेखि बेलुकासम्म यसरी कथाहरू यहाँ जस्तो काठमाडौँमा भएका कथाहरू छन् भने पनि बजिरहेको हुन्छ। प्लस मैले आफ्नै गुरुको कथाहरू बाहिर अब इन्डियामा धेरै गुरुहरू हुन्छ, उहाँको कथाहरू चाहिँ म रेगुलर नै सुन्ने मान्छे हो। त्यही भएर म यसरी बाटो पर्दाखेरि पनि जहाँ भयो भने पनि छिर्ने मान्छे चाहिँ हो। त्यही भएर मलाई चाहिँ हजुरले भन्ने बित्तिकै हिजो चाहिँ अलिकति मौका थिएन, तर जामजाम चाहिँ भइसकेको चाहिँ थियो।
ओके, अब अलिक रमाइलो यो दुलैको माला जस्तो देखिन्छ होइन, हामीले त प्रायः देखेको, कस्तो फिल भइरहेको छ दुलै दुलै फिल?
अलिकति दुलै दुलै जस्तै फिल भएको छ मलाई। आफैलाई कस्तो अक्वर्ड हुन्छ नि अब भित्रबाट त्यो कस्तो भइरहेको, मैले जहिले नि अरूलाई देखिरहेको हो नि त, अनि आफैले दुबोको माला अनि यो माला लगाउँदा साँच्चीको दुलै दुलै जस्तो
छेउमा दुलाको त खोजी खोजी जस्तो।
त्यस्तो खोजेर होइन होइन, अब यसो बिउ छरिदिनु भएको कि।
जस्तो कि अब कलाकार होस् अथवा उमेर पुगेको मान्छेले त एउटा बोयफ्रेन्ड एउटा गर्लफ्रेन्ड बनाएर हुन्छन्, अथवा दुला हुनेवाला दुला राखेका हुनसक्छ। यो माला लगाइरहँदाखेरि कोही दिमागमा आइरहेको छ तपाईँको व्यक्ति?
धेरैजना छन् अरे। होइन त्यस्तो होइन, अब यस्तो हुन्छ, अब अभियसली आउँछ नआउने होइन, अब आफ्नो हुन्छ, कतिले भन्छन् कतिले भन्दैनन् होइन, त्यो आफ्नो ठाउँमा छ, त्यति हो।
ओके, अब कहिले त अब तपाईँको पालो यो साँच्चीकै यो माला लगाउने?
तपाईँलाई चाहिँ मैले पर्सनली फोन गरेर भन्नेवाला छु यो दिन हो है भनेर।
होइन, सबैलाई भनिदिनु न एकचोटि।
हजुर, ए होइन होइन त्यस्तो नभनौँ, अलि समय छ, अलि समय छ। मैले यस्तो छ, म अहिले अलिकति म अहिले चाहिँ देखिएको चाहिँ अलिकति अध्यात्म क्षेत्रमा हो, तर म पहिलेदेखि नै यस्तै खालको व्यक्ति हो। म अहिले आफ्नो केही भित्र रूपमा चाहिँ म आफ्नो तरिकाको मेरो आफ्नो ग्रोथ मैले प्लान गरिरहेको छु, हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, म आफ्नो यात्रामा छु। त्यो दिन पनि आउँछ जुन दिन म भन्छु पनि, र त्यसको लागि चाहिँ मलाई थोरै समय चाहिँ अहिलेको लागि चाहिँ आफूलाई दिइरहेको छु।
84 कट्छ।
84 त कटाउँदैन हो, तैपनि के फरक पऱ्यो त?
ए 84 नघटाउने, 82 हो नि त अहिले त, 2 वर्ष छ।
84 नकटाउने
ए भने 84 भित्र हामी बिहे भएको देख्न पाउँछौँ।
पाउनुहुन्छ होला।
त्यसो भए माघी विवाह होइन, यो प्रेम विवाह नै हो
ए अँ बिस्तारै अब नाम के हो पनि भन्नु, म नाम पनि भनिदिन्छु।
भनिदिनुहोस् न।
होइन त्यस्तो नगरौँ।
एनिवे यति बुझौँ, अब जे होस् 2 वर्षभित्रमा विवाह गर्दै हुनुहुन्छ तपाईँले।
अब त्यही आउनेवाला छ, मैले थाहा पाइसकेँ हेडलाइन 2 वर्षभित्रमा बिहा गर्नेवाला छ भनेर।
होइन हो भने त डेट त तोक्नु भएको छैन, मान्छे चिनाउनु भएको छैन, तर 2 वर्षभित्र भन्ने मात्रै।
होइन समय आएपछि त चिनाइहाल्छु नि त, होइन समय आएपछि त समय त कुर्नु पऱ्यो नि त, अब त्यसको लागि त समय नै कुर्नुपर्छ।
ओके, अब जस्तो अब तपाईँ फिल्म क्षेत्रको नायिका भइसकेपछि फिल्मको कुरा थोरै गरौँ। केमा व्यस्त पछिल्लो समय? अध्यात्मतिर मात्रै अहिले अलिक बढी हुन त फोटोहरू त देखिरहँदा कार्यक्रमको देख्छौँ, आजको फोटो पनि अलिक भाइरल भइरहँदाखेरि खालि यतै लागिरहेको छ कि भन्ने हुनसक्छ। फिल्मको यात्रा के भइरहेको छ?
लास्ट फिल्मपछि म अब कमेडी दरबार गरिरहेको थिएँ, त्यसपछि म ब्रेक लिएर अब बाहिर जानु पऱ्यो। प्लस चाहिँ मेरो कस्तो भन्नाले लास्ट डिसेम्बर जनवरीबाट चाहिँ इभेन्टै लिएको थिएँ मैले। पहिलेदेखि नै म एकदमै धेरै बाहिर इभेन्ट गर्ने आर्टिस्टमै पर्छु जस्तो लाग्छ, म धेरै ट्राभल गरिराख्ने हो। रिसेन्टली 1.5 महिना लगभग मेरो 1 महिना कम्प्लिट क्यानाडा टुर थियो, त्यसपछि इन्डिया, अनि आएर भर्खर 15-20 दिन भएको छ यहाँ आएको। अनि उता पनि मैले भिडियोहरू गरेँ। अनि फिल्म भन्नाले फिल्म नै गर्ने भनेर अहिले कुनै पनि प्लान भएको छैन, त्यो भएर चाहिँ अब भर्खर 15-20 दिन भयो आएको, let's see के हुन्छ। तर म अहिले अघि पनि त्यही कुरा भइरहेको थियो होइन, म अहिले लाइफको एउटा यस्तो फेजमा छु जुन मेरो ग्रोथलाई, मेरो चिजलाई चाहिँ यदि कुनै पनि चिजले डिस्टर्ब गर्दैन भने मात्र म त्यो प्रोजेक्ट गर्छु, होइन भने चाहिँ सायद म त्यस्तो प्रोजेक्टहरू कुनै पनि गर्दिनँ जुन म यात्रामा चाहिँ मेरो बाधा आउने या मैले मेरो आफ्नो एउटा प्रोग्रेसमा चाहिँ मलाई जस्तो मैले इन्डियामा गइरहेको हुन्छु, अहिले ऋषिकेश बसेर आएको थिएँ रिसेन्टली, त्यस्तो चिजहरू मैले छुट्याएको छु। यदि त्यो गर्न पाइनँ भने चाहिँ म सायद त्यस्तो प्रोजेक्टहरू गर्दिनँ होला। मलाई चाहिँ त्यो यात्रा चाहिँ बढी छ।
जस्तो तपाईँको यात्रा नरोकियोस् भन्ने होइन चलचित्रले, त्यो यात्रा के यात्रा हो? तपाईँ भोलि के बन्न खोजिरहनु भएको छ यो बाटोमा? जस्तो अरू देख्छौँ हामी कथावाचिकाहरू देख्छौँ होइन, त्यो किसिमको म यात्रामा हो कि तपाईँहरू?
होइन होइन, कथावाचिकामा चाहिँ होइन, तर आफ्नै भित्रको यात्रा, त्यसमा चाहिँ कस्तो भन्नाले मैले भनिराख्नु पनि पर्छ जस्तो लाग्दैन। अब सबैको आफ्नो यात्रा हुन्छ, कथा भन्नेहरूको कथा हुन्छ, गुरुहरूको गुरु हुन्छ, म शिष्यको मेरो एउटा यात्रा छ होइन, म त्यो आफ्नो यात्रा हो। त्यहीमा चाहिँ एउटा स्पिरिचुअल एउटा जर्नीमा छु, त्यो मेरो आफ्नै भित्रको खोजी हो। त्यो खोजी मैले अब मेरो यो हो भनेर म भन्नै सक्दिनँ कि अब त्यो मलाई फिल गर्ने बुझ्ने मान्छेले मात्र बुझ्नुहुन्छ त्यो चिजहरू। अनि त्यो कुरालाई चाहिँ कुनै पनि पैसा, कुनै पनि प्रोजेक्ट, कुनै पनि देश, कुनै पनि चिजले चाहिँ तुलना नै गर्न सक्दैन।
ओके, भनेपछि त्यो यात्रा नरोकिने गरी तपाईँ फिल्म गर्ने हो, यदि फिल्मको अफर त्यसरी आयो भने सजिलो भयो होइन? अब म्युजिक भिडियो छोडेको हो तपाईँले?
म्युजिक छोडेको होइन, मैले भर्खरै क्यानाडामा पनि सुट गरेर आएँ, भिडियो सुटिङ नै गरेर आएँ। अझै बाँकी 2-3टा हाम्रो प्रोजेक्ट थियो, तर म फर्किनु पर्ने भएर मैले गरेन। अब पनि अहिले अब लगत्तै यसपछि चाहिँ मेरो आफ्नो भिडियोजहरूको चाहिँ लाइनअप गरेर आएको छु। म्युजिक भिडियो त म गर्छु, म्युजिक भिडियोले नै मलाई नम्रता सापकोटा भनेर चिनाएको हो। भिडियो पछि मुभी गरेँ होइन, मुभी भिडियो, तर म म्युजिक भिडियो कहिले पनि छोड्दिनँ। काम चाहिँ म छोड्दिनँ, त्यही हो। त्यो कामले चाहिँ मेरो एउटा जर्नीमा चाहिँ ह्याम्पर नगरोस्। समय यस्तो हुँदो रहेछ कि कस्तो भन्नाले एउटा समय यस्तो थियो कि राति फोन गरेर भोलि तपाईँको भिडियो छ है होइन, 10,000 15,000 होइन 5,000मा पनि काम गरेर हामी यो ठाउँसम्म आइपुगेको हो नि त। यहाँसम्म आइपुग्दाखेरि चाहिँ now this is एउटा अलिकति विश्राम लिने समय हो। अब चाहिँ I have to think about myself, मेरो ह्याप्पिनेस, मेरो यात्रा र मेरो जर्नीमा मैले चाहिँ अब फोकस गर्नुपर्छ। अब चाहिँ मैले फर्केर हेर्दाखेरि मलाई चाहिँ बिल्डअप गरिसकेँ नि त। मैले कामै कसैलाई गएर माग्नुपर्ने या मलाई गाह्रो भयो भन्ने सिचुएसन छैन भने अब चाहिँ मेरो यात्रा यता छ। अब यो यात्रामा चाहिँ मेरो कामहरू त्यस्ता आउँछन् भने चाहिँ म अवश्य पनि गर्छु, नगर्ने चाहिँ होइन।
ओके, र अब पछिल्लो समय सोमा पनि व्यस्त हुनुहुन्थ्यो होइन, सोको एग्रिमेन्ट सकिएपछि तपाईँ बाहिरको कार्यक्रममा जानुभयो, थोरै अब अडियन्सलाई त थाहा हुँदैन क्या होइन, आइरहेको छ बिचमा किन आएन, यो अलिक क्लियर पार्ने समय पनि होला, किन देखिनु भएन, फेरि देखिने हो कि अथवा के रहेछ त भनिदिनुहोस्।
यस्तो छ, कतिजनाले मलाई क्वेसन सोध्नुहुन्छ कि त्यहीँनिर अब हरेक फोटोमा हेर्छु मैले 15-20वटा कमेन्ट नै त्यही आउँछ कि कहिले आउने सोमा, कहिले ब्याक हुने, कहिले ब्याक हुने। एन्ड I'm so grateful होइन, यति थ्याङ्कफुल छु सबैजनाप्रति कि मलाई माया गरिदिनु भयो, मन पराइदिनु भयो। त्यही कारणले पनि मैले कतिवटा ठाउँमा प्रोजेक्टहरू पनि पाएको छु होइन भन्नुपर्दाखेरि। र कस्तो हुन्छ भने हरेक चिजको एउटा टाइम फेज हुन्छ, अब त्यो सकिसक्यो कि अब त्यसपछि चाहिँ अब सायद कुनै दिन फ्युचरमा नगरिएला भन्ने होइन, गरिन्छ होला, तर अब अहिलेको लागि चाहिँ मैले गर्न सक्दिनँ किनभने मेरो आफ्नो नै एउटा जर्नी छ। त्यसमा एड गर्नु पर्दाखेरि मेरो आफ्नो एउटा स्पिरिचुअल पडकास्ट छ जुनमा मैले एकदमै धेरै अध्ययन पनि गर्नुपर्ने हुन्छ। म आफ्नो समय लिइरहेको छु, प्लस मेरो नयाँ नयाँ अब कामहरू पनि आइरहेको छ। ब्याक गएर सो नै गर्छु भने अहिलेको लागि चाहिँ त्यस्तो कुनै पनि ऊ चाहिँ छैन।
ओके, ल तपाईँलाई त्यो शुभकामना अन्य कामका लागि, तपाईँको पोडकास्ट पनि छ राम्रो होस् होइन, त अलिक फरक पाउँछौँ नि त अन्य पोडकास्टभन्दा। र thank you so much आजको यो महायज्ञमा आउनुभयो, यो पवित्र ठाउँमा साउनको महिना। र साउनको महिना भनेपछि थोरै सोध्न मन लाग्यो कि तपाईँ त्यो व्रत बस्ने, तपाईँ व्रत पनि एकदम अलिक कडा खालको व्रत बस्छन् नि महिलाहरू, कतिको बस्नुहुन्छ, कस्तो छ?
म चाहिँ एकदमै शिवजी मान्छु होइन, एकदमै बिलिभ गर्छु, तर म त्यस्तो व्रतमा चाहिँ बिलिभ गर्दिनँ होइन। म एकदमै चोखो नितो खानेमा बिलिभ गर्छु। म एकदमै शुद्ध शाकाहारी आनन्दले होइन अनि फ्रेस खानेकुरा खान्छु। तर व्रतै बसेर भोको पेट आफूलाई भोको गरेर शरीरलाई दुःख दिएर चाहिँ म त्यस्तो कार्य चाहिँ गर्दिनँ। प्लस चाहिँ म मजाले बिहान उठेर आफ्नो कार्यहरू सकाएपछि मजाले आनन्दले शाकाहारी खाना खाएर म आफ्नो कार्यमा गर्छु, म ध्यान गर्छु, म त्यतातिर चाहिँ बढी फोकस छु। म एकदमै त्यो व्रत बसेर पानी पनि नखाइकन त्यो वाला चाहिँ ऊ चाहिँ छैन, म त्यो जोनमै छैन। र मलाई अहिलेको यङ जेनेरेसनहरूलाई पनि देखिरहेको हुन्छु नि, उहाँहरूले भन्नुहुन्छ कि भगवान् पूजा गर्नको लागि व्रतै बस्नुपर्ने, टेम्पलै जानुपर्ने, जबरजस्ती बिहान 2 बजे गएर टेम्पलमा बसेर आफू बिहोस भएर हस्पिटलाइज हुनुपर्ने, त्यस्तो केही गर्नु जरुरी छैन। आत्माभित्र हो भगवान् हुनुहुन्छ। तपाईँ घरमै बसेर पनि आनन्दले भगवान्लाई सम्झेर तपाईँले पूजा गर्नु भएर मस्त खानुभयो भने त्यो जतिको बेस्ट लाइफ केही पनि हुँदैन।
यो श्रीमानको आयु बढ्छ भन्छन् नि यो महिलाहरूले चाहिँ व्रत बसेपछि अझ पानी नै नखाइकन भन्ने, त्यो कस्तो लाग्छ तपाईँलाई?
यस्तो सबैजना कति समयको लागि यो धरतीमा आएको छ भनेर कुरा भगवान्ले पहिले माथिदेखि त हामी तोकेर आएको छौँ। कसैले कसैको लागि व्रत बसेर कसैको आयु बढ्छ र कसैको आयु घट्छ, या कसैले कसैलाई सरापेर कसैको आयु घट्छ भन्ने चिज चाहिँ एकदमै गलत हो। तपाईँको आफ्नो कर्म हो, कर्म गर्न हामी आएको, त्यो कर्म हामीले सकाएपछि हामी शरीर छोडेरै जानुपर्छ। त्यही भएर कसैले कसैलाई व्रत बसेर कसैको घट्ने, कसैले कसैलाई सरापेर कसैको हुन्छ नि नराम्रो हुने, that's wrong होइन। आफ्नो चाहिँ आफ्नो आत्मशुद्धि राम्रो गर्नु, अरूको लागि भनेपछि उसको कर्म उसैलाई गर्न दिनुपर्छ जस्तो मलाई लाग्छ। श्रीमानको आयु राम्रो हुनु छ, श्रीमानलाई अगाडि बढ्नु छ भने श्रीमान स्वयंले भक्तिभाव राखेर आफ्नो श्रीमतीलाई माया गरेर आफ्नो सराउन्डिङ माया गर्नुपर्छ, त्यसपछि मात्र राम्रो हुन्छ। मैले तपाईँको लागि गरिदिएर, तपाईँले मेरो लागि गरिदिएर त्यो कसैको लागि हुँदैन, हामीले हाम्रो लागि मात्रै गर्ने हो।
Okay, thank you so much. Thank you.
र हामीले हेर्ने पनि गर्छौँ, त्यो ऊर्जा पनि दिने गर्छ। र
आज यो आयोजक टिमप्रति आभार।
व्यक्त गर्न चाहन्छु यो कार्यक्रम मार्फत। अघि पनि मैले व्यक्त गरिसकेँ। यस्तो पावन अवसरमा मलाई यहाँ सम्झिनु भयो, यहाँ पाएँ, एकदमै मेरो महिना नै एकदमै र मेरो सङ्कल्प नै पुरा भयो जस्तो लाग्यो। किनभने यो शिवजीको महिना हो, हामी यो पुण्यस्थलोमा छौँ, पशुपतिनाथको प्राङ्गणमा छौँ हामी। यहाँ म आउन पाएँ र यहाँ आउँदाखेरिको जुन एउटा आनन्द छ त्यो म बयान गर्न सक्दिनँ, किन शब्द कम पर्न जान्छ। यहाँ धेरै भक्तजनहरूसँग भेट भयो र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीसँग भेट भयो र अत्यन्तै खुसी पनि लाग्यो। र यो कार्यक्रम जुन उद्देश्यले गरिएको छ त्यो उद्देश्यप्रति मेरो 100% सपोर्ट छ। म चाहन्छु यो उहाँले सोचेको कुरा पुरा होस्। पशुपतिनाथले साथ र पशुपतिनाथको साथ र सहयोग अनि हामी सबैको सहयोग र हामी सबैको चाहिँ जहाँ जति सकिन्छ त्यो सहयोग गर्नुपर्छ र रहिरहन्छ, त्यही हो।
ओके दाइ, अब यो खासै कतिको यस्तो खालको प्रोग्रामहरूमा तपाईँ हिँड्नुहुन्छ, धार्मिक अझ बढी भनौँ र धार्मिक स्थलहरूमा कतिको जान मन लाग्छ?
धार्मिक कार्यक्रममा चाहिँ म बहुत कम जान्छु, किनभने जहिले पनि केही न केही काण्ड भइदिन्छ। म जहिले पनि मेरो स्लोगनै छ, धर्म संस्कृति बिना देशको परिचय हुन्न, देश रहे हामी रहने हो। विभिन्न कुरा सबै कुराभन्दा राष्ट्रभन्दा ठुलो केही छैन। राष्ट्र तब रहन्छ जब हामीले धर्म संस्कृतिको संरचना गर्न सक्छौँ, रक्षा गर्न सक्छौँ। धर्ममा राजनीति गर्नुहुन्न, यो हाम्रो परिचय हो, हाम्रो यो गौरव, हाम्रो इतिहास हो। यो सनातन धर्मले एउटा हाम्रो नेपालको इतिहास बोकेको छ। त्यसले गर्दाखेरि म कम जान्छु, तर मेरो जहिले पनि सकारात्मक एउटा चाहिँ फिलिङ चाहिँ रहिरहन्छ। मन्दिर मठ मन्दिरमा म जाने गर्छु। मलाई थाहा छैन म त किन जान्छु, तर त्यहाँ जाँदा मलाई एउटा किसिमको आनन्दको अनुभूति हुन्छ, त्यसैले जान्छु। तर म कहिले पनि मन्दिर मस्जिद चर्च जहाँ पनि जाँदा म कुनै एउटा स्वार्थको उद्देश्यले जाँदिनँ। त्यहाँ जाँदा मलाई एउटा सुकुन फिल हुन्छ, मनमा आनन्द हुन्छ। त्यो आफैमा एउटा चाहिँ पुण्यथलो हो, एउटा त्यो भएर पनि म जान्छु। तर यस्तो कार्यक्रममा चाहिँ म पहिलोचोटि नै होला सायद मैले सम्झेँ, यति भव्य कार्यक्रममा है, सानोतिनो कार्यक्रममा त म जान्थेँ, तर यो अहिले भित्र छिरिसकेपछि थाहा भयो यो आयोजक टिमहरूले बहुत एकदमै भव्य र सभ्य कार्यक्रमको चाहिँ आयोजना गर्नुभएको रहेछ। उहाँहरूप्रति म कृतज्ञ छु। त्यही हो।
ओके, अब एउटा चलचित्रको नायक, चलचित्रको खम्बा उभिएपछि चलचित्रको कुराकानी गर्नु पऱ्यो। तपाईँलाई पर्दामा कहिले देख्ने कहिले देख्ने दर्शकको प्रश्न, मिडियाको प्रश्न धेरै आयो।
हजुर
तपाईँले पनि भन्दै हुनुहुन्थ्यो अब नजिक छ डेट भन्नुभएको थियो, त्यो पनि फेरि अपडेट गराइदिनुहोस् कि अब कहिले हामी चलचित्रमा हेर्न पाउने
हजुर हजुर हजुर। अब यही आज साउन महिना छ, यसकै 15-16बाट एउटा नयाँ प्रोजेक्टको सुटिङ सुरु हुँदैछ। अहिले नाम भन्दिनँ, उहाँहरूले नै घोषणा गर्नुभएको छैन। अहिले हामी वर्कसपमा छौँ। 15 गते ढिलो भयो भने 16 नभए 15मा सुटिङ सुरु हुन्छ यो साउनकै। त्यसपछि पनि अर्को छ, त्यसपछि पनि अर्को छ, तर क्रममा आउँछ। काम गर्छु, तर पहिला जस्तो एकदमै गर्दिनँ। तर दर्शकहरूकोले चाहिँ धेरै सम्झेको हुनाले यसपालि म केही चलचित्र गर्छु, पक्कै पनि गर्छु। अब एउटा त फ्लोरमै जान लागिसक्यो होइन,
भनेको यो साउनको यो बिचबाट फ्लोरमा जानुहुनेछ, अरू पनि साइन भइसकेछ।
15बाट म गरिसकेको छु, साइन थुप्रै गरिरहेको छु। तर म अहिले केही पनि भन्दिनँ, किन मेरो काम हो, म काम हो यो। कला बिना रमेश उप्रेती केही पनि होइन। त्यसै गर्दाखेरि दर्शकको जुन माया छ, जुन विश्वास छ, यत्रो वर्ष जुन किसिमको चाहिँ निस्वार्थ माया गरिदिनु भयो, कलाकार बनाइदिनु भयो, अरूभन्दा पनि निस्वार्थ माया गरिदिनु भयो। कलाकार त थुप्रै हुनुहुन्छ, सबैजना कलाकारलाई उहाँले माया गर्नुहुन्छ, कलाकारलाई कुनै पनि स्वार्थले माया गरिँदैन। यहाँसम्म उहाँले साथ दिनुभयो अनि आशा छ, विश्वास छ, भरोसा छ, अबको यात्रा पनि उहाँले सहजीकरण गरिदिनु हुनेछ र साथ दिनुहुनेछ। र मेरो यो जानेको काम हो, एकदमै धेरै त होइन, तर म निरन्तरता चाहिँ दिइरहन्छु।
यो त भयो अर्काको चलचित्र साइन गरेको, एउटा आफैले बनाउनु चाहिँ कुनै कुरा थियो दाइको सायद।
हो, बनाउने कुरा थियो, त्यो छ, उसमै छ, प्रोजेक्ट छ, तर त्यसलाई अलिक पछि गर्छु। किनभने जसरी पनि म दर्शकको बिचमा जानु हो, मैले चलचित्र खेल्नु बनाउनुमा कुनै फरक भिन्नता छैन। बिचमा पनि म अलिक ग्याप भएको हुनाले मैले एउटा राम्रो चलचित्र बनाउँ भनेर ऐश्वर्य चलचित्र बनाएको हो। त्यसपछि उहाँ दर्शकहरूलाई रिकल भयो। त्यसपछि अहिले बिचमा पनि अलिक धेरै अलिक केही अब कोभिड सोभिड भयो, केही समय ग्याप पनि भयो। अब चाहिँ अति भयो, ज्यादै दर्शकहरूले, फ्यानहरूले, शुभचिन्तकहरूले, साथीभाइहरूले ज्यादै गुनासो गर्नुभयो, कहीँ न कहीँ त आउनु पऱ्यो होइन भन्ने कुरा भएपछि होइन अब चलचित्र गरौँ एउटा दुइटा भनेर यसपालि केही नभए पनि दुइटा चाहिँ आउँछ यो वर्ष, केही भएन भने मिनिमम दुइटा चाहिँ आउँछ।
अब हजुर चाहिँ चलचित्र क्षेत्रका लागि होस् प्रष्ट बोल्ने कलाकारमा पर्नुहुन्छ, कसैको नभएको बयान गर्ने कलाकारमा पर्नुहुन्न।
हजुर हजुर हजुर
एउटा स्ट्याटसको विषयमा म सोध्न मन लाग्यो दाइ, यो 50 लाख लिनेहरूलाई एकदमै व्यङ्ग्य गर्नुभएको थियो, एउटा शब्द के बोल्नुभएको थियो मैले बिर्सेँ दाइ यतिखेर होइन, त्यो कसलाई टार्गेट थियो यो 50 लाख लिनेहरूलाई अलिक गाली गर्नुभएको थियो तपाईँले सायद?
हजुर। त्यसलाई गाली भन्न मिल्दैन, त्यो एउटा चाहिँ अवेरनेस जस्तो हो। त्यसलाई गाली हिसाबले म कसैलाई पनि गाली गर्दिनँ, मेरो नेचरै होइन गाली गर्ने।
तर मैले कुनै कलाकारलाई भनेको पनि होइन, चलचित्र कलाकारले बनाइदिएन, कलाकार त खेल्ने मात्रै हो, चलचित्रकोमा क्याप्टेन भनेको कलाकार हुँदैन। त्यो सबैले बुझ्ने कुरा हो। कुनै व्यक्तिले नबुझेर आफ्नो रूपमा बुझ्नुहुन्छ भने म पर्सनली कसैलाई बुझाउन सक्दिनँ, रमेश सुवेदीले कसैलाई गाली गर्दैन। पक्कै पनि म यो क्षेत्रमा पुरानो छु, मलाई लाग्ने कुरा मैले भन्नुपर्छ। मैले खालि देशको विसङ्गति, विडम्ब चाहिँ अनियमितता यी सबै कुरा होइन, कुनै पनि ठाउँमा विसङ्गति अनियमितता हुन्छ भनेदेखि त्यो खबरदारी गर्ने काम मेरो हो, मैले गर्छु। जुनसुकै क्षेत्रमा पनि, बिचमा पनि भनेको थिएँ, कुनै पनि नेपाली कलाकारहरूले 50, 60, 70 लाख लिनु हुँदैन। यदि तपाईँ माया गर्नुहुन्छ, चलचित्र क्षेत्रलाई माया गर्नुहुन्छ भने त्यो अलि धेरै भयो। नेपाली बजार त्यस्तो छैन, धान्दैन त्यो, किनभने तपाईँ त पैसा कमाउनु होला तर निर्माता त्यसमा चाहिँ सस्टेन हुन सक्दैन।
धान्दैन।
त्यस कारण हामीले इन्डस्ट्रीलाई पहिला बचाउनुपर्छ, निर्मातालाई बचाउनुपर्छ। 15-20 लाख रुपियाँ ले जायज पनि हो। तपाईँ 1-2 महिना काम गर्नुहुन्छ, 20 लाख रुपियाँ 15 लाख धेरै पैसा हो। हाम्रो सानो बजार, थोरै जनसङ्ख्या है, त्यो भए हुनाले एउटै भाषामा चलचित्र बन्छ, इन्डिया जस्तो होइन। त्यसले गर्दा हामीलाई माया गर्नुपर्छ, हाम्रो क्षेत्रलाई माया गर्नुपर्छ, हाम्रो देशलाई माया गर्नुपर्छ, निर्मातालाई माया गर्नुपर्छ भनेर मैले त्यो कुरा भन्नु। व्यक्तिगत मेरो कोहीसँग केही पनि छैन,
यो एउटा समग्र 50-60 लाख भनेको त्यति ठुलो रकम चाहिँ लिनु हुँदैन भन्ने चाहिँ तपाईँको कुरा हो समग्रमा।
त्यो त मैले बारम्बार भन्छु, हुँदैन। जतिसुकै तपाईँले जतिसुकै व्यापार गर्नुहोस्, तपाईँ चलचित्रले भन्दै गर्दा तपाईँको एउटा चलचित्र चल्छ भने बिचमा 10 वर्ष चल्दैन, तर त्यसलाई ब्यालेन्स गर्दै तपाईँ पक्कै पनि क्षेत्रलाई माया गर्नुहुन्छ भने हामी त चलचित्रमा आउँदाखेरि पैसा पनि पाउँछ र भन्ने हिसाबले आएको मान्छे हो है। हाम्रो मन मस्तिष्कमा नेपाली चलचित्र छ। यसको मतलब यो होइन कि आजको कलाकारमा छैन भनेको होइन, तर यति धेरै पनि स्वार्थी नबनिदिनुहोस् कि निर्माताहरूलाई तपाईँको चलेको छ भनेर अन्टसन्ट राय समाजले कहिले पनि 15 वर्ष कहिले पनि प्राइस बढाउनु भएन क्या। त्यो हिसाबले भनेको मैले, मेरो पर्सनली त सबैसँग राम्रो छ,
त अब अहिले के भइदियो भने अब देखिने हुन्छ नि त है, अनमोल केसी माग्ने बुढा 50-60 लाख लिने भन्ने बाहिर आयो, त्यस कारणले टार्गेट उहाँहरूलाई गर्नुभयो कि तपाईँले भन्ने भयो कि?
पक्कै होइन। ती मेरा प्यारा मान्छेहरू हुन्। अनमोल केसी त मेरो भाइ भतिजो, म ज्यादै माया गर्छु। माग्ने बुढा आफ्नै प्रिय भाइ हो। त्यो उहाँहरू कलाकारप्रति मेरो कहिले पनि छैन, कलाकारलाई भनेको होइन, चलचित्र कलाकारले बनाउने होइन, चलचित्र निर्देशकले बनाउने हो। ती जो निर्देशक हुनुहुन्छ जसले आफूलाई नम्बर 1 भन्नुहुन्छ अथवा धेरै आफूलाई भन्नुहुन्छ, त्यो 50-60 करोड लिनुहुन्छ, त्यो उहाँहरूलाई भनेको हो। तर त्यो कलाकारले केही पनि सोच्नु जरुरी छैन।
हस्, thank you so much दाइ, यो महायज्ञमा आइदिनु भयो, समय दिनुभयो।
Thank you, thank you,
फेरि फेरि यस्तै पवित्र काममा पवित्र ठाउँमा हजुरको पाइला परोस्। Thank you.
thank you, thank you. नमस्ते, नमस्ते।